Hello everyone, welcome back to our channel. तपाईहरु सबैलाई स्वागत छ हाम्रो नोट्स युट्युब च्यानलमा। आज हामी केही भूगोल सम्बन्धीका प्रश्नहरू लिएर आज हामी उपस्थित भएका छौँ। पहिलो प्रश्न, नेपालको पूर्वी पश्चिम औसत लम्बाइ कति छ? प्रश्न नम्बर 2, भारतसँग मात्र सीमाना जोडिएका जिल्लाहरू कतिवटा छन्? प्रश्न नम्बर 3, 8वटा जिल्ला हुने अञ्चल कुन हो? प्रश्न नम्बर 4, रारा ताललाई कहिलेदेखि महेन्द्रताल नामाकरण गरिएको हो? प्रश्न नम्बर 5, नेपालको सबैभन्दा उत्तरी बिन्दुमा कुन जिल्ला पर्दछ? प्रश्न नम्बर 6, 8वटा जिल्ला हुने अञ्चल कुन हो? प्रश्न नम्बर 7, नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? प्रश्न नम्बर 8, माछा पाइने विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? प्रश्न नम्बर 9, नेपालको प्रामाणिक समय ग्रिनविच समयभन्दा कति बढी छ? प्रश्न नम्बर 10, नेपाललाई कति सालमा 4 विकास क्षेत्रमा विभाजन गरिएको हो? प्रश्न नम्बर 11, क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? प्रश्न नम्बर 12, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? प्रश्न नम्बर 13, नेपालमा कतिवटा नगरपालिकाहरू छन्? प्रश्न नम्बर 15, सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति छ? प्रश्न नम्बर 16, भारतसँग मात्रै सीमाना जोडिएका कतिवटा जिल्लाहरू छन्?
प्रश्न नम्बर 18, पशुपति क्षेत्रले कति भूभाग ओगटेको छ? प्रश्न नम्बर 17, क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो जिल्ला कुन हो? प्रश्न नम्बर 19, गङ्गासागर पोखरी कहाँ पर्दछ? यो भिडियोमा सोधिएका सबै प्रश्नहरूको उत्तर हामीले तल डिस्क्रिप्सनमा राखिदिएको छौँ, गएर हेर्नुहोला।